ढाडिन्छ, मलाई पनि ढाड्नु त ढाडिन्छ।
होइन भाइको चाहिँ भने नि अस्ति
ए ए अँ
खराबै गर्ने चाहिँ कहाँ आमामा।
शुक्रबार दिन होइन, त्यो उसको दबाई लिएर जानु कि त्यसरी त कहाँ मरिहाल्छ नि।
त्यो गाउँमा नानी औषधि खानु पाउँछ नि यहाँ, त्यो खाएर जाने क्या पहिल्यै।
पानी पनि नअडिनु भनेपछि कस्तो हो?
तपाईँको कहाँ अब त्यो अनुहार फर्किन्छ नि सबै।
म त नुनिलो पिरो दिनुपर्छ होला भनेर त भरे त चिजको टन्नै रहेछ नि खाएको भए त।
आन्द्रा भुँडी फर्किन्छ नि। औषधि खाए पनि काम गर्दैन हो र?
पाठोज्यूलाई
आउनु भयो। यस्तो मौका त तपाईँहरूको चाहिँ मिठो हुन्छ है फेरि, अहिले पनि छ तपाईँहरूको चाहिँ मिठो हुन्छ झन्।
हिजो अलिक धेरै कलिलो थियो।
यस्तो
आइटम खाना बनाउँदा नेवारहरूलाई त साँच्चै हो, मैले भनिहालेँ त्यही मासुलाई पनि कतिवटा आइटम बनाउँछ क्या एउटै मासुलाई पनि। आलुको पर्केर बनायो भने त्यो अचारहरू पनि जुनमा चाहिँ यहीँ उठेछ त।
कफी ए कफी धेरै भयो।
साँचो भने नेपालमा के
नेपालमा साँच्चै सबैभन्दा खाना
रोग त दुइटैमा छ नि त, लाग्नेलाई नै रोगै छ, नलाग्नेलाई रोगै छ।
मित्रलाई साथ भन्छ, मित्रलाई साथ भन्छ हो,
रोग त दुइटैमा छ।
तर निन्द्रा लाग्यो भन्नेलाई त्यो पनि एउटा दबाई हो नि, नलागेको त रोग हो।
के रोग हो क्या?
हिजो अलिक रोचो छ भने चाहिँ अलिक मुसुरी खानु पऱ्यो अरे।
पछि त खाना खाएको कोठाको टाँगै छुट्याइदिएछ बाटै तन्केर क्या।
भाइहरू त्यस्तो काठमाडौँ त्यस्तो विदेश त्यस्तो केही थाहा छैन, तर पनि
देखाएछ नि, त्यही मात्रै सम्झिनु।
त्यही सम्झ्यो नि त बिचरा, त्यो त मेरो भाइ पो रहेछ भन्दै भक् गऱ्यो।
कुटुङहरू पुरा हुन्छ नि।
अब त्यस नगर्नु
अनि बाटोमा लगेर लात्तले थिचेर अनि चस्मा हेलमेट टाउकोमा लगाएर चाहिँ थाहा भएर मासु त चोक्टा चोक्टा जस्तो।
के यस्तो यार है, खचाङ छ अनि भात छ कति, अनि त्यो पोको पार्दाखेरि त अनि खाएको त के
गाचाङ कुचुङ एकपल्ट खान्छ फेरि। मैले 2 वर्ष राम्रो भएको नि त। कति वर्ष भन्नु दाइ त?
ए
अब चाहिँ कति भयो?
8 वर्ष।
8 वर्ष बस्नु भएको।
अनि त्यसमा अनि पछि हेर्दा त त्यही पो रहेछ मुखिया त त्यहाँ।
मुख्य त त्यो भयो। छक्क पऱ्यो मैले त्यो अस्ट्रेलियामा पनि अरबी तुर्कीहरू के, तुर्की लेबलानी नामै लेबलानी रोटी त्यो नि, लेबलानी तुर्कीहरू त्यस्ता हो भने त अरबीको हो नि त सबै यिनीहरू।
ए
अनि तिनीहरू त त्यो सबै त्यो आइटम पाउने त्यहाँ।
त्यो थमुसहरू त के हालेर बनाउँछ कि कस्तो मिठो लाग्छ त्यो तातो तातै मासु खान त म त त्यो माग्न जाँदा पनि दुईवटा त सर्लगै सक्थ्यो होला म।
त्यो एउटा फुल थमिस भन्ने हुन्छ क्या, त्यो बट्टामा आउँछ नि, हामीले पनि दाल जस्तो भनौँ न, त्यो सेतो सेतो के के हालेर बनाउँछ, कस्तो मिठो हुन्छ है त्यो रोटीसँग चाहिँ।
अँ त्यो अँ त्यही त, त्यो दालमा चाहिँ सस हाल्यो होइन, अनि त्यो किटलीमा थोरै तेल जस्तो हालेर छुस्सा थोरै मसाला स्वास लाउँछ नि, हो त्यो घोलेर खाइसकेपछि त के त त्यो मसालाको नाम थाहा भए त हामी पनि बनाएर खान्थ्यौँ कि जस्तो लाग्थ्यो।
अँ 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 त्यो फुल थमिस भन्छ नि होइन। अँ कस्तो मिठो लाग्ने त्यो,
दुईवटा पो सक्थ्यो त म त माग्न जाँदा जस्तो हुन्छ।
त्यो हो मजा आउने।
फोन गरेको थिएँ, मैले फोन गरेको थिएँ, आउनुभन्दा अगाडि फोन गरेको थिएँ, पछि जाने बेला पनि मैले फोन गरेको थिएँ, उहाँ उठाउनु भएन।
त्यो बाटो आयो भने अनि पछि फेरि के भयो भनेर
अनि मैले मेसेज गरेको थिएँ, अनि उहाँ बसेको बेलामा होइन।
यही खालको हो, मकै नि यस्तै छ।
त्यो पनि त्यो मिठो हुन्छ।
बाउनु यहाँ बाउनु
हाम्रो गाउँमा चाहिँ मकै सकिएको छ है, मेलातिर छ अहिले पनि छ है।
छ नि मेरो टन्नै छ, यही खालको नि छ त नि हाम्रो एरिया।
मेरान्दीमा हुन्छ नि, यहाँभन्दा यहाँ छिटो पाक्छ, मेरान्दीमा पाक्छ।
हजुर,
अँ है, जानुपर्छ अब दसैँ फेरि सेभिङ राखेर।
दसैँ दसैँमा जानु हो नि?
अँ अब जाने हो नि, गाडी चाहिँ जान्छ होला।
गाडी लानु चाहिँ मिल्दैन होला।
मिल्छ।
कहाँबाट उता सिसाबाट जाँदो रहेछ,
तल सिसाबाट हजुर, सास दैलोमै पुग्छ त।
हाम्रो जानु पुग्छ।
यहाँबाट जाने, किन जानु त?
यहाँबाट जाँदैन क्या, बाटो राम्रो छ।
यहाँबाट होइन, यहाँबाट जाँदैन, यो माथिबाट जान्छ, त्यो माथिबाट,
कति बाटो बिग्रेको छ।
त्यो माथिबाट छ।
भरेबाट
हरियो सिसाबाट छ नि त।
पछिको कुरा हो, अहिले त होइन। पछि सायद तपाईँको युकेसम्म जान सक्छ होला, पछिको कुराहरू चाहिँ अहिले त होइन।
अहिले
जान्छ जान्छ।
क्याप्चर गरेर।
आफ्नो एरिया जति चाहिँ पुरै तार घेरेको छ।
पानी पऱ्यो चुलिन्छ। अनि यस्तै गिलास खाने भएको दिदी कि तपाईँ अहिले म मासु उता लानु नि। होइन, यहीँ खाने नि। ए न त पर तताउँदा हुन्छ नि। हामीले खाँदै गर्दा के दाइको ए न त पर काटिन्छ भनेको नि।
त्यो पानीदेखि
अँ।
अब सेक्युरिटी भनेको सेनाले दिने हो नि त।
अन्त म्याटिसम्म पोख पार्छ नि।
अब सबै सेना ब्याग भइदिइहाल्यो। अब गरेको देशले हो नि त फेरि होइन, रिस त उठेको हो नि त। अब सेनाले पनि जिताएको थियो।
त उयो हो अहिलेसम्म मन्त्री
अमेरिकाको एयरपोर्टमा प्लेन उडाउनु पो त त्यो होइन, साइन्टिस्ट पो त उडाउनु पक्का।
साइन्टिस्ट हो त, ऊ त साइन्टिस्ट हो नि, त्यस्तो मान्छे हो। त्यस्तो अचम्म लाग्यो नि त कुरा सुनेर आज। त्यो महावीर पनि उता पश्चिमतिर कताको बाबा मन्दिर हो कता हो क्या उहाँ चाहिँ म्याग्दीको है।
म्याग्दीको।
त्यो शङ्कर मन्दिर भएछ नि, छक्क पऱ्यो क्या कुरा सुनेर।
के अरे हाम्रो त्यो बनाउँछ भने यो के भन्छ अरे पानी।